नमस्कार सबैमा, म आज फेरि नेपाली साहित्यको इतिहास बारे बताउन गइरहेछु। यही श्रृङ्खलामा मैले 6वटा श्रृङ्खला हजुरहरू समक्ष राखिसकेको छु। यो अलि लामो छ, तर सबै कुरो नै बताउन पर्ने हुनाले म हजुरहरूलाई पढेर सुनाउन लागेकी छु। र नेपाली साहित्यको आधुनिक काल, यसमा गद्य र पद्य दुईवटालाई अलग गरिएको छैन, एकैसँग राखिएको छ। र 1914देखि लिएर 1946सम्म अनि 47 स्वतन्त्रता पछि भने फेरि अर्कै त्यसको श्रृङ्खला अर्कै छ अथवा अर्को कालमा विभाजन गरिएको छ। र विकासमा सन् 1887देखि 1913 मोतीराम भट्टदेखि यताका लेखक कविहरूले समान रूपमा गद्य र पद्य विधामा लेखेका कारण गद्य र पद्यको अलग अलग विकासक्रम देखाइएको छैन। यसरी अब सुरु भएको आधुनिक कालमा नेपाली साहित्यका लेखक कविहरूलाई एकै ठाउँमा गाभेर चर्चा गरिन्छ। यो आधुनिक कालमा संसारभरि नै उथल पुथलहरू भए। नयाँ शिक्षा पद्धति, कल कारखाना उद्योगको विकास, विज्ञानको रचना, नयाँ सभ्यता, राष्ट्रिय भावनाको जागरण, विश्वयुद्धको सन्तास जस्ता नयाँ नयाँ कुरा र घटनाहरू भए। संसारसँगै नेपाली जाति, समाज र भाषा साहित्यले काँचुली फेरे। पश्चिमी साहित्यमा स्वच्छन्दतावादी काव्यधाराको एउटा ठुलो युग नै ढाकिएपछि न्यू मुभमेन्ट, विसङ्गतिवाद, अस्तित्ववाद, मार्क्सवाद, प्रगतिवाद जस्ता आधुनिकता नयाँ नयाँ लेखन परम्परा, दर्शन र वैदिक चिन्तनधारा देखा परे। यसै कालमा ईश्वरस्तुति, राजाको गुणगान, धार्मिक प्रवचन र श्रृङ्खला कविताहरूबाट मुक्त भएर नेपाली साहित्यमा पनि युगध्वनि, आधुनिक चेतना, नयाँ दिशाबोध र नयाँ क्षितिज खोज्दै नेपाली साहित्य पनि चुरमुराएर बिउजेको देखिन्छ। देहरादुनबाट गोर्खा संसार 1926मा, तरुण 1922मा, कालिम्पोङबाट आदर्श 1930मा, दार्जिलिङबाट सम्मेलन पत्रिका 1924मा, आसामबाट गोर्खा सेवक, दार्जिलिङबाट खोजी, कालिम्पोङबाट गोर्खा आदि पत्र पत्रिकाहरू यसै कालमा देखा पर्छन्। उता नेपालमा लेखनाथ पौडेल, बालकृष्ण सम, सिद्धिचरण श्रेष्ठ, लक्ष्मीप्रसाद देवकोटा जस्ता महान साहित्यकार र दार्जिलिङबाट सुदपा, सूर्यविक्रम ज्ञवाली, धरणीधर शर्मा कोइराला, पारसमणि प्रधान, रूपनारायण सिंह, इन्द्र सुन्दास, शिवकुमार राई आदिले नेपाली साहित्यलाई अघि बढाउन थाल्छन्। अरू जातिले गरेको विकास र उन्नति देखेर पण्डित धरणीधर शर्माले कविता लेखे। जाग जाग अब जाग न जाग, लाग उन्नति विषय अब लाग, घोर निद अब त परित्याग। भारत र नेपालका प्रमुख कवि लेखकहरूले संक्षिप्त उनीहरूको भारत नेपालका प्रमुख कवि लेखकहरूको संक्षिप्त परिचय। लेखनाथ पौडेल सन् 1884देखि लिएर 1965सम्म। कवि शिरोमणि लेखनाथ पौडेललाई कवि शिरोमणिको उपाधि नेपाल सरकारले सन् 1950मा दिएका हुन्। यिनी ठुला कवि हुन्। यिनले सुन्दरी, माधवी, गोर्खाली, चन्द्र, नेबिला, शारदा, भारती आदि पत्रिकाहरूमा धेरै पत्रिकाहरू प्रकाशन गरे। त्यसरी नै यिनका कृतिहरूमा ऋतु विचार र तरुण तपस्वी श्रेष्ठ र उत्तम कृति मानिन्छ। यसबाहेक परमात्मक कविहरू हुन्। यसबाहेक गद्यात्मक कविहरू हुन् बुद्धि विनोद, सप्तकली संवाद, मेरो राम, लालित्य, महाकाव्य, गङ्गागौरी अधुरो छ अहिलेसम्म। गद्य साहित्यका कृति हुन् निर्देश, भातृहरि निर्देश नाटक, लक्ष्मी पूजा नाटक र पञ्चतन्त्र अनुवाद। त्यसरी नै महानन्दा सापकोटा सन् 1896देखि लिएर 1978सम्म नेपाल इलाममा जन्मे तापनि आसाम दार्जिलिङतिर शिक्षा र साहित्यको प्रचार गर्दै हिँड्ने महानन्दा सापकोटाले सुरुमा कविताहरू लेखेर प्रस्तुत रूपमा प्रकाशित गरे पनि पछिबाट भाषाशास्त्र अध्ययन र लेखनमा लागेका थिए। यिनका प्रकाशित कविता पुस्तकहरू हुन् मनलहरी, अटुङ्गो, विशाल नेपाल, अनुआशा, आँसु, हाम्रो नेपाल, आँटे इत्यादि। बुढेसकालमा विराटनगरमा बसेर भाषा सम्बन्धी पुस्तक लेखेर र प्रकाशित गरेका पनि थिए। त्यसरी नै आउँछ सूर्य विक्रम ज्ञवाली, मई 22 डिसेम्बर 1998देखि लिएर 1985सम्म। सुदपा नेपाली साहित्यका त्रिरत्नमध्ये सु अर्थात् सूर्य विक्रम ज्ञवाली काशीमै जन्मेर विद्या अध्ययन गरी दार्जिलिङ सरकारी उच्च विद्यालयमा प्रधान अध्यापक भएर धेरै वर्ष काम गरे। समालोचक लेखनाथबाट साहित्यमा प्रवेश गरेपछि इतिहासकारको रूपमा प्रसिद्ध भए। सन् 1922मा जन्मभूमि पत्रिकामा काशी नैवेद्यको समालोचना लेखेका थिए। नेपाली साहित्य आकाशमा दुई नयाँ तारा यिनको अर्को समालोचना कृति हो। यिनले कथाकुसुम, भानुभक्त स्मारक ग्रन्थ, भानुभक्तको रामायणको सम्पादन पनि गरेका छन्। यिनका प्रकाशित कृतिहरू यस प्रकार छन्। 1 नम्बर दब्बे शाह 1933मा, दोस्रो राम शाह 1933मा, पृथ्वीनारायण शाह 1940मा, वीर बलभद्र 1940मा र अमरसिंह थापा 1943मा। त्यसरी नै नेपाल उपत्यकाको मध्यकालीन इतिहास 1963मा, नेपाली वीरहरू र पारेधरतीको पुरुषार्थ जीवनी एवं डाकघर नाटक भने अनुवाद कृति हो। पछि यिनी नेपालमा गए अनि नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको कुलपतिसम्म पनि भएका थिए। इतिहासकार ज्ञवाली एक ऐतिहासिक पुरुष हुन्। त्यसरी नै आउँछ दोस्रो पण्डित धरणीधर शर्मा कोइराला। उहाँ 1893देखि लिएर 1980सम्म नेपालमा जन्मेर दार्जिलिङलाई कर्मथलो बनाएका पण्डित धरणीधर शर्मा नेपाली भाषा र जातिका निम्ति मरिमेट्ने र शिक्षा प्रचार र समाज सुधारकको निम्ति आह्वान गर्ने साँच्चै यस युगको सचेतक थिए। यिनी पनि दार्जिलिङ सरकारी उच्च विद्यालयका पछि प्रधान शिक्षक भए। पत्र पत्रिकामा प्रकाशित कविता बाहेक नैवेद्य, स्वनन्दन नेपाली, मङ्जरी, लोकजाल, आत्मकथा आदि यिनका कृतिहरू हुन्। नैवेद्य यिनको प्रसिद्ध कविता सङ्ग्रह हो। त्यसरी नै अब आउँछ पारसमणि प्रधान। त अब यहाँ दार्जिलिङमा धेरै काम गर्नेहरूमध्ये उहाँको नाम आउँछ। 1 जनवरी 1898देखि लिएर 2 फरवरी 1886सम्म। पारसमणि प्रधान दार्जिलिङका भानुभक्त हुन्। उनलाई दार्जिलिङको के पनि भनिन्छ, भानुभक्त पनि भनिन्छ। सन् 1916 सालमा यिनको पहिलो कविता गोर्खाली पत्रिकामा छापिएको थियो। यसपछि चन्द्रिका पत्रिका 1918 सम्पादन गरे। दार्जिलिङ र सिक्किममा नेपाली भाषाका व्याकरण र पाठ्यपुस्तकहरू लेखेर शिक्षाको बलियो जग बसाल्ने यिनी नै हुन्। 109 अङ्कसम्म भारती पत्रिका सम्पादन र प्रकाशन गरी सयौँ लेखक र कविहरू जन्माए। जीवनको अन्तिम क्षणसम्मै भाषा र साहित्यको सेवा गरेर कविता, नाटक, निबन्ध, साहित्यको इतिहास, कथा र जीवनीका अनेकौँ पुस्तक कृतिहरू लेखेर प्रकाशित गरे। यिनका कृतिहरू यस प्रकार छन्। कवितामा जपमाला 1967, कवि र कविता 1962, बटुल बाटुल 1966 र गद्यमा रोचक संस्मरण 1969, क्वाटी 1972, काँटे झाँक्रे 1974, टिपन टापन 1966, आफ्नो बारेमा 1971, रमाइलो सम्झना 1974मा काठमाडौँमा 10 दिन 1975, मेरो काठमाडौँ यात्रा 1975, बुद्ध चरित्र नाटक, नेपाली भाषा र साहित्यको विवरण, साहित्यको साउ अक्षर, नेपाली भाषाको परिचय, नेपाली भाषाको उत्पत्ति र विकास, पाँच पौरखी पुरुष, नेपाली मुहावरा, 7.5 कथा आदि हुन्। भाषा र साहित्यको सम्पूर्ण विधामा सम्पूर्ण समर्पित व्यक्ति पारसमणि प्रधान एक महान महान लेखक हुन्। त्यसरी नै आउँछ बालकृष्ण सम 1902देखि लिएर 1981सम्म। पहिला बालकृष्ण शमशेर जङ्गबहादुर राणा यिनी राणा खानदानका व्यक्ति थिए। पछि विक्रम सम्वत 2007को क्रान्तिपछि बालकृष्ण सम भएका हुन्। यिनी नेपालका प्रसिद्ध नाटककार हुन्। यिनलाई नेपाली सेक्सपियर पनि भनिन्छ। सुन्नुहोस् है त, उनलाई के पनि भनिन्छ? नेपाली सेक्सपियर पनि भनिन्छ। नाटक बाहेक यिनले कथा, कविता, निबन्ध र आत्मकथाहरू पनि लेखेका छन्। लेखन शैली र शिल्पका यिनी जादुगर हुन्। यिनी दार्शनिक पनि हुन्। समको खण्डकाव्य आगो र पानी 1945, महाकाव्य चिसो चुलो 1958 प्रसिद्ध काव्य कृति हुन् भने 26वटा नाटकमध्ये चर्चित हुन् मुटुको व्यथा, ध्रुव, मुकुन्द इन्दिरा, प्रहलाद, अगमसिंह, भक्त भानुभक्त, भीमसेन थापाको अन्त्य, तानाशाहको झरी इत्यादि। यसबाहेक एकाङ्की नाटकहरू पनि छन्। यिनलाई नेपालीमा नाट्य सम्राट पनि भनिन्छ। समान नाटकहरू सुखान्त र वियोगान्त दुवै छन् भने पद्यमा र पदात्मक छन्। बालकृष्ण सम नेपाली साहित्यका अवतार पुरुष हुन्। उनलाई के मानिन्छ? अवतार पुरुष। त्यसरी नै अब एकदमै मनपर्ने लोकप्रिय कवि हुन् लक्ष्मीप्रसाद देवकोटा, सन् 1909देखि लिएर 1959सम्म। लक्ष्मीप्रसाद देवकोटा जस्ता कविताको ठुलो प्रतिभा भएका कवि न अघि जन्मे न पछि जन्मनेछन्। यिनलाई आँसु कवि भनिन्छ। जहिले जति बेला पनि कविता बोल्न सक्ने, बोलेर नै आँसु खण्डकाव्य, सुलोचना महाकाव्य लेखाए। देवकोटा स्वच्छन्दवादी, मानवतावादी र क्रान्तिकारी कवि थिए। कवितामा नयाँ नयाँ प्रयोग गरे। नेपाली भाषामा प्रथम महाकाव्य शाकुन्तल सन् 1946मा लेख्ने यिनै थिए। यसर्थ यिनलाई के भनिन्छ? महाकवि भनिन्छ। हिन्दीका ठुला कविहरू पन्त प्रसाद निरौला तिनै एउटा देवकोटा हुन् भनेर महापण्डित राहुल संस्कृतायनले पनि भनेका छन्। देवकोटाले कथा, कविता, निबन्ध, नाटक सबै लेखे। यति विघ्न लेखे गन्ती छैन। कति हराए, कति चोरिए। नेपालीमा यति विघ्न विविध विधामा लेख्ने अर्को साहित्यकार जन्मेका छैनन्। मुनामदन झ्याउरे छन्दमा लेखिएको खण्डकाव्य कवि अनि सबैको प्रिय कृति हो। यिनका अमर रचनामध्ये केही नाम यस प्रकार छन्। हेर्नुहोस् है, मुनामदन, राजकुमार, प्रभाकर, कुञ्जिनी, लुनी, लुनी पनि एकदमै रोचक राम्रो छ, मायाविनी सरसी आदि आदि खण्डकाव्य छन्। महाकाव्य शाकुन्तल, सुलोचना, महाराणा प्रताप, वनकुसुम, प्रमेथियस, पृथ्वीराज चौहान इत्यादि। यसबाहेक निबन्धमा लक्ष्मी निबन्ध सङ्ग्रह, उपन्यास चम्पा, नाटक सावित्री, सत्यवान, फुटकर कविता सङ्ग्रह, अनुवाद आदि कृतिहरू प्रकाशित छन्। देवकोटाको मृत्युपछि पनि अझै यिनका प्रकाशित कृतिहरू छाप्दै आइरहेका छन्। लेखनाथ, सम र देवकोटा नेपाली साहित्यका त्रिरत्न मानिन्छ। त्यसरी नै त्यसपछि आउँछ सिद्धिचरण श्रेष्ठ 1912देखि 1973सम्म। लेखनाथ, सम, देवकोटाका हाराहारीमा शारदा पत्रिकामा कविता लेख्न थालेर प्रकृतिमा रम्दै स्वच्छन्दतावादी कवितामा प्रसिद्धि पाएका सिद्धिचरण श्रेष्ठलाई युग कवि पनि भनिन्छ। नेपालको 7 साले क्रान्तिमाथि यिनले राम्रा कविता लेखेका छन्।
उर्वशी खण्डकाव्य, बालिवश खण्डकाव्य, कोपिला, मेरो मेरो प्रतिबिम्ब आदि कविता सङ्ग्रह यिनका कृति हुन्। तिम्रो बासित पैसा छैन कविता र उर्वशी खण्डकाव्य यिनका प्रसिद्ध रचना हुन्। त्यसपछि आउँछ गोपाल प्रसाद रिमाल सन् 1908देखि 1973। नेपाली साहित्यमा गद्य कविताको सुरुवात गरी सफल क्रान्तिकारी कवि मानिएका गोपाल प्रसाद रिमालको कविता सङ्ग्रह आमाको सपना 1950 प्रसिद्ध छ। यसबाहेक मसान र यो प्रेम जस्ता नाट्यकृति दिएर यिनले नाटक लेखनमा नयाँ परम्परा सुरु गरे। त्यसपछि आउँछ हरिप्रसाद गोर्खा राई 15 जुलाई 1914देखि लिएर 14 नोभेम्बर 2005सम्म। नागाल्यान्डका हरिप्रसाद गोर्खा राईले 14 वर्षको उमेरदेखि नै साहित्य सेवा गर्दै पत्र पत्रिकाहरूमा प्रशस्त कविता, कथा आदि प्रकाशित गरेका छन्। र यिनका प्रकाशित कृति हुन् बाबरी कविता सङ्ग्रह, यहाँ बदनाम हुन्छ कथा सङ्ग्रह, मञ्चरीको बोली कविता सङ्ग्रह, हरिप्रसाद गोर्खा राईका कथाहरू आदि। यिनले रेडियो नाटकहरू र विभिन्न भाषामा थुप्रै कथा, कविता, शब्दकोशहरू पनि लेखेका छन्। गोर्खा मोडल कथा र क्याम्प उठ्यो कविता यिनका प्रसिद्ध रचना हुन्। त्यसपछि आउँछ माधव प्रसाद घिमिरे सन् 1919। नेपालले राष्ट्रकविले सम्मान गरेका कवि माधव प्रसाद घिमिरे मूलत कवि मात्र हुन्। छन्दमा लयबद्ध यिनका कविताहरू सुन्दर र उत्कृष्ट छन्। यिनका प्रकाशित कृति हुन् राष्ट्रिय झण्डा, राष्ट्र निर्माण, गौरी खण्डकाव्य, राजेश्वरी खण्डकाव्य, पापिनी आमा आदि। त्यसपछि आउँछ रामचन्द्र गिरी 17 अगस्त 1908देखि लिएर 16 जनवरी 1988। भारत स्वाधीनता सङ्ग्रामका एक योद्धा रामचन्द्र गिरीले पत्रपत्रिकामा थुप्रै कविताहरू प्रकाशित गरेका छन्। यिनले एक कोरीभन्दा बेसी पाठ्यपुस्तक लेखेका छन्। यिनको समाज दर्पण काव्य 1982लाई दिल्ली साहित्य अकादमीले पुरस्कार दिएर सम्मान गरेको छ। त्यसपछि आउँछ पुष्पलता उपाध्याय 1906देखि लिएर 1989सम्म। असमका कवि पुष्पलता उपाध्यायले पनि कविता सङ्ग्रह उषा मञ्जरी कृतिको निम्ति साहित्य अकादमी दिल्लीबाट सन् 1988मा साहित्य अकादमी पुरस्कार पाएका थिए। छन्दमा लेखिएका यिनका कविताहरूमा राष्ट्र र समाज सुधारका विषय पाइन्छ। यिनको अर्को कृति हो पुष्पाञ्जली। त्यसपछि आउँछ डाक्टर तुलसी बहादुर छेत्री 1 फरवरी 1920देखि लिएर 13 जुलाई 2006। आसाममा जन्मेका सिक्किम र दार्जिलिङमा बसी साहित्यको सेवा गर्ने तुलसी बहादुर छेत्रीको अर्को नाम तुलसी अपतन हो। सन् 1942देखि साहित्य सेवामा लागेका अपतनले नाटक र कविताका कृतिहरू सृजना गरेका छन्। यिनका नाटकहरू हुन् कमल 1953, विजय 1955, जमाना बदलियो 1956 अनि कविता कृति हुन् बापु वन्दना खण्डकाव्य, सङ्कल्प कविता सङ्कलन, के होला कविता सङ्कलन, नरहे मलाई आज कविता सङ्कलन, कर्ण कुन्ती खण्डकाव्य 1988, कर्ण कुन्तीका निम्ति साहित्य यिनलाई अकादमी पुरस्कार प्रदान गरियो। रवीन्द्रनाथ ठाकुरका कविता पनि यिनले अनुवाद गरेका छन्। त्यसपछि आउँछ भीमनिधि तिवारी 1911देखि 73सम्म। भीमनिधि तिवारीले निरन्तर साहित्य सेवामा समर्पित भएर कथा, कविता, नाटक, उपन्यास, निबन्ध आदि विधाका साहित्यिक कृतिहरू सिर्जना गरेका छन्। यीमध्ये केही हुन् तर्पण, यशस्वी शव, विस्फोट, कविता कुञ्ज, सिंह दलबार कविता, काव्य, सहनशील, शिला, सुशीला, किसान, विवाह, 5 ऐतिहासिक एकाङ्की आदि। त्यसपछि आउँछ शिलान्यास, चौतारी, लक्ष्मीनारायण महाराज, भूपतेन्द्र, इन्द्रधनुष, आत्महत्या आदि। जेठोदेखि मन्तरेसम्म सब कथा सङ्ग्रह, 15 प्रबन्ध र उपन्यास आदि हुन्।
त्यसपछि आउँछ भजन, एकल र हास्य व्यङ्ग्यमा पनि यिनी सफल थिए। 1934देखि 1959सम्म हृदयचन्द्र प्रधान। साहित्यकार कृष्णचन्द्र प्रधानका दाजु हृदयचन्द्र सिंह प्रधानले रोगग्रस्त शरीर लिएर पनि कथा, कविता, निबन्ध, समीक्षा, उपन्यास र व्याकरण आदि सबै विधामा कलम चलाएका छन्। झन्डै 1.5 दर्जन पुस्तकहरूमध्ये यिनका केही कृतिहरू यहाँ प्रकाशित छन्। भूस्वर्ग, जुङ्गा, 30 रुपैयाँ, नोट, कुरा साँचो हो, निबन्ध, गङ्गालालको चिता, कृतिपुरको युद्धमा उनी देवता हुन्, एकाङ्की, केही नेपाली नाटक, साहित्य दृष्टिकोण, भानुभक्त एक समीक्षा, उनको आँसु, हृदयचन्द्रका कथाहरू, एक चिहान उपन्यास आदि हुन्। त्यसपछि आउँछ केदारनाथ व्यथित 1914देखि लिएर 1998। स्वतन्त्रतावादी काव्य धाराका प्रमुख कविहरूमध्ये केदारनाथ व्यथित एकजना हुन्। यिनका धेरै काव्यकृतिहरूमध्ये केही हुन् सङ्गम, 9 सालका कविता, सञ्जयिता, नारी रस, माधुर्य, आलोक, सप्तपर्ण, मेरो सपना, हाम्रो देश हामी, त्रिकला, अग्नि श्रृङ्गार, केही प्रेयसी, प्रजातान्त्रिक स्वतन्त्रता, जुनेली आदि। यस कालका अन्य स्वनामधन्य कवि लेखकहरू हुन् रुद्रनारायण पाण्डे, पुष्कर शमशेर, ईश्वर बराल, ध्रुव सागरमणि आदि कवि, परशुराम रोका आदि कविहरू हुन् भने परशुराम रोका, पदमसिंह सुब्बा, डाक्टर इन्द्रमान राई, प्रतिमान सिंह लामा, धर्मराज थापा, सन्तवीर लिम्बू, गोपाल सिंह नेपाली, बाबुराम आचार्य, लीलाध्वज थापा, बलचन्द्र शर्मा, गोकुल प्रसाद जोशी आदि आदि हुन्। र यसरी यो युगको अन्त भएको छ। त्यसपछि भने त्यसपछिको युग चाहिँ भारत स्वतन्त्र भए पश्चातको नेपाली साहित्यको इतिहास तपाईँहरूले अर्को श्रृङ्खलामा पाउनुहुनेछ। यो मैले सबै नाम लिन नै पर्ने थियो, तसर्थ तपाईँहरूलाई यस प्रकारले दिएको छु। हामी पनि स्कुल पढ्दा यसरी सम्पूर्ण रूपले याद गरेका थिएनौँ र तपाईँहरूले पनि गर्नुभएको छैन होला, तर यो जीवनभर काम लाग्ने कुरो भएकोले गर्दा मैले यसरी साझा गरिरहेको छु। आशा छ तपाईँहरूलाई मनपर्छ। मन पर्यो भने अवश्य युट्युबमा हेरेर कमेन्ट गरिदिनु होला, लाइक र सब्सक्राइब अवश्य गरिदिनु होला।